यो कहानी हो एउटा 16 वर्षे सुकुम्बासी केटाको। लडाइँमा उसको परिवारको सबैजना मारिएका हुन्छन् र ऊ अर्कै देशमा भागेर आएर शरण लिन्छ। त्यहीँको एक लोकल केटीसँग उसको प्रेम हुन्छ। उसैलाई पाउनको लागि उसले धेरै गल्तीहरू गर्छ, त्यहाँको नियम विपरीत काम गर्छ, जसकारण उसलाई त्यो देशबाट पनि निकालिदिन्छ। उसले त्यस्तो के गल्ती गरेको हुन्छ र त्यो देशबाट निकालिनुपर्छ। अब कहानी सुरु गरौँ। 2015मा 1,60,000 भन्दा बढी मान्छेहरू सिरिया छोडेर स्विडेनमा बस्न आएका हुन्छ। सिरियामा भइरहेको लगातारको लडाइँबाट बच्नको लागि सिरियाको मान्छेहरू स्विडेनमा आएर शरण लिने गर्थे। यसरी नै सिरियाबाट भागेर दुई परिवार स्विडेन आएको हुन्छ। त्यसमा एक मुनिर र उसको छिमेकी दाइ फरिद, एक युसुफ, उसको श्रीमती र एक छोरी। त्यही स्विडेनमा एन्जेला नाम गरेकी केटी हुन्छ। उसले सबैको मद्दत गरे झैँ उनीहरू पनि गर्छिन्। खल्ले नाम गरेको एक व्यक्तिले उनीहरूलाई बस्नको लागि आफ्नो घर दिन्छ। उसले लगेर उनीहरूलाई घर देखाउँछ, तर मुनिर भने गाडीभित्रै बसिरहन्छ। मुनिर गाडीबाट झरेर जङ्गलतिर जान्छ। मुनिर डिप्रेसनमा गएको हुन्छ, किनकि लडाइँमा उसले आफ्नो पुरै परिवार गुमाएको थियो। सबैको मृत्यु उसको आँखै अगाडि भएको थियो। त्यसैले बेला बेला उसको कानमा अनौठो किसिमको आवाज गुन्जिने गर्थे र रन रन भन्ने आवाज सुनाइदिने गर्थे। मुनिरलाई खोज्दै फरिद जङ्गलभित्र आउँछ र घरमा लगेर जान्छ। मुनिर ठुलै भए पनि फरिदको लागि ऊ बच्चा जस्तै थियो। त्यसैले उसले मुनिरको ख्याल राख्ने गर्थे। बिहान हुने बित्तिकै मुनिर उठेर जङ्गलतिर जान्छ। उसलाई त्यो जङ्गल धेरै मन पर्थ्यो र बिहीभित्र डुलेर उसले दिन कटाउने गर्थे। हरेक दिन ऊ जङ्गलमा आउँथ्यो, नयाँ नयाँ ठाउँको खोजी गर्थ्यो। एक दिन उसले त्यही जङ्गलको बीच एउटा पुरानो घर भेटाउँछ र त्यो घरभित्र जान्छ। त्यो घर पहिले नै कसैले छोडेर गइसकेको हुन्छ। मुनिर एक कोठा हुँदै अर्को कोठातिर जान्छ। त्यहाँ उसले एकजना व्यक्तिलाई खाटमुनिबाट निस्कँदै गरेको देख्छ। डरले भाग्दा ऊ अर्को खाटमा लड्छ। त्यहाँबाट भागेर बाहिर जान्छ। फर्केर हेर्दा ऊ लडेको खाटमा पनि कोही लडिरहेको हुन्छ। त्यसपछि उसलाई त्यही अनौठो आवाज सुनाइदिन्छ। डरलाग्दो सिन पनि देख्छ। यो सब उसको दिमागको खेल हुन्छ। डिप्रेसनको कारण उसलाई यस्तो हुने गर्छ। मुनिर त्यहाँबाट भागेर जान्छ र एउटा सुन्दर ताल भएको ठाउँमा पुग्छ। त्यहीँ उसले एउटा पुरानो डुङ्गा भेटाउँछ। त्यहाँ भरिएको पानी निकालेर बाहिर फाल्छ र चल्ने डुङ्गा बनाउँछ। अब मुनिर त्यही डुङ्गामा चढेर तालको बीचमा जान्छ अनि त्यहीँ निदाउँछ। मुनिर डिप्रेसनमा थियो, त्यसैले उसलाई शान्त ठाउँको आवश्यक थियो। त्यही उसलाई जङ्गलमा मिल्ने गर्थ्यो। एक रात ऊ डुङ्गामै सुत्छ अनि एक रात रुखमाथि। त्यसपछि मुनिर घर फर्कन्छ। फरिदले रिसाएर सोध्छ, तिमी कहाँ गएको थियौ? मुनिरले भन्छ, किन के भयो र, म जङ्गलमै थिएँ भन्छ। फरिदले भन्छ, तिमीलाई थाहा छ यो इलिगल हो, तिमीलाई तिनीहरूले पक्रिन सक्छ भनेर। मुनिरले रिसले भन्छ, तिमी जे पाए त्यही सोध्छौ, यो मात्र जङ्गल हो भनेर रुमतिर जान्छ। त्यो रात ऊ खाना पनि खाँदैन। फरिदले खाना लगिदिएर जान्छ र भन्छ, तिमीलाई थाहा छ जङ्गलमा भालुहरू पनि छ भनेर। मुनिले जवाफमा भन्छ, मलाई भालुहरूले डराउन सक्दैन, मानिसहरू हो जोसँग मलाई डर लाग्छ। मुनिलाई लडाइँमा भएको घटनाले दिमागमा गहिरो असर परेको हुन्छ, त्यसैले उसले यस्तो कुरा गर्ने गर्छ। अर्को दिन स्विडेनको मिडल समर फेस्टिभल चलिरहेको हुन्छ। फरिदले मुनिलाई त्यहाँ नजानु, उनीहरू मातेको छन्, उनीहरू हामीसँग रिसाउँछन् भन्छ। मुनिर र फरिदले उनीहरूलाई लुकेर हेरिरहेको हुन्छ। त्यो दिन स्विडिसहरूले लिङ्गको आकार बनाएर त्यसलाई पुज्ने गर्छन्। यसको बारे मुनिलाई फरिदले एक्सप्लेन गरिदिन्छ। आज उनीहरूले वर्षको सबैभन्दा उज्यालो दिन मानेर मनाउने गर्छन्। दुईजनाले तिनीहरूलाई चुपचाप बसेर हेरिरहन्छ। मुनिले त्यहाँ एकजना केटीलाई देख्छ। उनी त्यहीँको स्थायी स्विडिस केटी हुन्छ। घरमा आएर उनीहरू सुतिरहेको हुन्छ। उनीहरूको घर अगाडि तीनजना स्विडिस केटाहरू आएर यो खातीहरू यहाँ आएर हामीसँग बसेको छ भनेर ढुङ्गाले हानेर झ्यालको सिसा फुटाइदिन्छ। एकछिन त मुनिर डराए जस्तो गर्छ। पछि गएर त्यो केटाहरूसँग झगडा गर्छ। फरिद आएर मुनिलाई लगेर जान्छ। पछि गएर त्यो केटालाई पुलिसले पक्रेर लैजान्छ। पत्थर फालेर सिसा फुटाएकोले उनीहरू नै दोषी थिए। हात उठाएकोमा यदि त्यो केटाहरूले मुनिलाई केस गरिदियो भने निवास पर्मिटमा असर पुग्ने हुन्छ र रद्द गरिदिन सक्ने पनि हुन्छ, जसकारण उनीहरूलाई त्यो देशबाट निकालिदिन सक्ने पनि हुन्छ। यही कुरा मुनिरलाई फरिदले सम्झाउँछ। अर्को दिन पनि मुनिर जङ्गलमा जान्छ। त्यहाँ उसले एकजना केटा, एक केटी, एक महिलालाई तालमा पौडिँदै गरेको देख्छ। मुनिरले उनीहरूलाई लुकेर हेर्छ। केटी चाहिँ त्यही हुन्छ जसलाई मुनिरले फेस्टिभलको दिन देखेको हुन्छ। उनीहरू नाङ्गै भएर पौडिँदै थिए। यो देखेर मुनिरले आफूलाई कन्ट्रोल गर्न सक्दैन र मास्टरबेट गर्न थाल्छ। तर मुनिरले यस्तो गर्दै गरेको त्यो केटीले देख्छ र उसलाई हाँसिदिन्छन्। उनीहरूले देखेको थाहा पाएपछि मुनिर त्यहाँबाट भागेर जान्छ। मुनिर भाग्दै घरमा पुग्दा त्यहाँ एन्जल आएकी हुन्छ। झगडा गरेको केटाहरूले मुनिरको खिलाफ रिपोर्ट लेखाएको हुन्छ। गल्ती तिनीहरूको पनि थिए, किनकि उनीहरूले ढुङ्गा हानेका थिए।
त्यसैले यो केस डिसमिस पनि हुन सक्छ। तर मुनिरले गरेको कार्य बदल्न सकिँदैन थियो। फेरि फेरि यस्तो हरकत नगर्नु भनेर एन्जेलाले उसलाई सम्झाउँछिन्। अर्को दिन बिहानै मुनिर त्यही ताल भएको ठाउँमा जान्छ। फरिद उठेर मुनिरलाई हेर्छ। मुनिर बेडमा हुँदैन। उता त्यो दिन भने त्यो केटी पनि एक्लै आएकी हुन्छ। मुनिरले रुखको पछाडि बसेर उसलाई हेरिरहेको हुन्छ, तर त्यो केटीलाई थाहा पाइसकेकी हुन्छ मुनिरले उसलाई लुकेर हेर्दैछ भनेर। उसले भन्छ, तिमीले मलाई लुकेर हेर्दैछौ भनेर मलाई थाहा छ, तिमी म भएकोमा आऊ, मलाई तिमीसँग केही कुरा गर्नु छ भन्छ। अब मुनिर केटी भएकोमा जान्छ। केटीले आफ्नो नाम मुवा बताउँछिन् र केटाले आफ्नो मुनिर भन्छ। मुवा अनि मुनिर आऊ बस भनेर केटीले भन्छ। उता फरिद पनि मुनिरलाई खोज्न निस्कन्छ। मुवाले भन्छ, मैले तिमीलाई पहिले नै देखिसकेको थिएँ जब तिमीहरू पहिलो पटक यहाँ आएको थियो। दोस्रो पटक मिड समर इभको दिन देखेकी थिएँ। त्यो बेला तिमीहरूलाई लागेको थियो होला कसैले तिमीहरूलाई देखेको थिएन भनेर, तर सबैले तिमीहरूलाई देखेका थिए। बाँकीले तिमीहरूलाई आतङ्कवादी अनि तिमीहरूसँग बम हुन्छ भनेर मलाई भनेको थियो। लिङ्गको सिम्बल लाइफ हुन्छ भनेर त्यो बेला मुवाले उसलाई बुझाउँछे। तेस्रो पटक मैले तिमीलाई यहीँ देखेको थिएँ। त्यो बेला तिमी अजीब अवस्थामा थियौ अनि मलाई थाहा छ तिमीले हामीलाई फलो गर्दै थियौ अनि मैले पनि तिमी जस्तै तिमीलाई फलो गर्न थालेँ, लुकेर हेर्न थालेँ। मुनिरले उठेर भन्छ, आऊ म तिमीलाई केही देखाउँछु। मुवाले भन्छ, होइन म पौडिन भनेर आएकी हुँ, बरु पौडी खेलौँ न भन्छ। मुनिले मान्दैन। त्यसैले मुवाले मुनिलाई पछाडि फर्कन लगाउँछ अनि कपडा खोलेर पानीमा डाइफ हान्छ। मुवाले मलाई ताना भनेर हात दिन्छ, तर मुवाले मुनिरलाई तानेर पानीमा झारिदिन्छ। खासमा मुनिलाई पौडिन नआउने हुन्छ। त्यही बेला फरिद आइपुग्छ। मुनिर डुब्दै गरेको देखेर हातबाट तानेर बाहिर निकाल्छ। तर मुवालाई मुनिर पौडिन जान्दैन भनेर थाहा थिएन अनि मुनिले पनि आउँदैन भनेको थिएन। फरिदले मुवालाई कराउँछ र मुनिलाई त्यहाँबाट लगेर जान्छ। मुनिरले फरिदलाई मलाई छोडिदेऊ भन्दै गरेको हुन्छ, तर फरिदले छोड्दैन। त्यसैले उनीहरूको फाइट हुन्छ। मुनिले फरिदलाई खुट्टामा हानेर आफू फुत्किन्छ। मुनिले भन्छ, मलाई छोडिदेऊ भनेको थिएँ, अब म कुनै बच्चा होइन, म जवान भइसकेको छु भनेर जान्छ। तर बीच बाटोमा पुगेपछि उनीहरू मिल्छ र घर जान्छ। फरिद बारम्बार मुनिरको पछि यस कारणले लागेको हुन्छ, उसले कतै गल्ती नगरोस् भनेर। त्यो गल्तीको सजाय मुनिर मात्र नभई सबैले भोग्नुपर्ने हुन्थ्यो। उता मुवाको आमाको काम परेर केही दिनको लागि बाहिर जाँदै गरेकी हुन्छ। घरबाट बाहिर ननिस्किनु अनि जङ्गलतिर नजानु भनेर आमा जान्छिन्। तर केही बेरमै दुईजना ताल भएको ठाउँमा भेट्छ। नाउ चढेर सुन्दर सिन हेर्दै घुम्छन् र बाहिर निस्केर गफ गर्छ। पारी देखिने ढुङ्गाको वालमाथिबाट कुनै दिन पानीमा जम हान्ने भनेर सल्लाह गर्छ। दुवैले एकअर्कालाई मन पराउन थालिसकेको हुन्छ। उनीहरूले किस गर्छ र त्यही इन्टिमेट हुन्छ। उनीहरूले सँगै त्यही रात बिताउँछ। बिहान हुँदा मुनिर मात्र त्यहाँ एक्लै हुन्छ। त्यसपछि मुनिर पनि घरमा आउँछ। मुवा पहिले नै घरमा आइसकेकी हुन्छ। अर्को दिन मुवाले मुनिरलाई उसको घरमा लगेर जान्छ। मुवाले भन्छ, यदि कार आएको आवाज सुन्यो भने पछाडिको ढोका भएर भाग्नु र जङ्गलमा लुक्नु। उसको आमाले मुनिरहरू जस्तो सुकुम्बासीलाई मन पराउँदैन थिइन्। उसको आमा मात्र नभई अरू कतिले सिरियाको मान्छेलाई आतङ्कवादी भन्ने गर्थे। यति सुनेपछि मुनिले उसको आमालाई जातिवादी हो भनेर बारम्बार भन्छ। मुवाले होइन, यो बुझ्न उसलाई टाइम लाग्छ भन्छ। यही कुरालाई लिएर दुईजनामा डिस्कस हुन्छ। मुवा रिसले त्यहाँबाट जान लागेकी हुन्छ, तर मुनिले फेरि फकाउँछ। मुवाले मुनिलाई भन्छ, तिम्रो जिन्दगीमा के के भएको हो तिमीले मलाई भन्नुपर्छ, तब त म तिमीलाई तिम्रो बारे बुझ्छु भनेर। मुनिले आफ्नो कहानी मुवालाई सुनाउँछ। मेरो प्यारेन्ट्स घरभित्रै थिए। आमाले मलाई डिनरको लागि बोलाउँदै थिइन्। त्यही बेला मौरीको ठुलो हुलको आवाज जस्तै त्यो आवाज मैले नोटिस गरेँ, जुन नजिक नजिक हुँदै थिए र त्यो स्वर म कहिल्यै बिर्सिदिनँ, जसले मलाई रन एन्ड रन भन्दै थिए। अनि म हावा जस्तै दौडिएँ। त्यही बेला एउटा धमाका भयो। धमाकाले एकै पटकमा मदेखि मेरो परिवारलाई खोसिदियो। यति भन्दै मुनि रुँदै गरेको हुन्छ र उसलाई मुवाले सम्हाल्छिन्। पहिले उनीहरूले त्यहाँ भएको ढुङ्गाको वालबाट कुनै दिन सँगै हाम फालोला भनेर सल्लाह गरेका थिए। त्यसैले उनीहरूले त्यो दिन हाम फालेर पुरा गर्छ। उनीहरू निस्केर छोडेको पुरानो घरमा मुवालाई मुनिले लगेर जान्छ र त्यहाँ पनि इन्टिमेट हुन्छ। दुईजना एकअर्काको साथ पाएर ज्यादै खुसी हुन्छ। मुनिले पनि आफू बस्ने घरमा मुवालाई लगेर जान्छ। यसरी नै दिनदिनै पुरै घुम्ने गर्छन्, सँगै साथ बिताउन थाल्छन्। मुवा र मुनिर मुवाको घर जाँदै गरेको हुन्छ। फरिदले भन्छ, कहाँ हिँडेको, कसैलाई भेट्न हामी भोलि जानु छ भन्छ। मुवाले चिन्ता नगर्नुहोस् भन्छ, म उसलाई टाइममा घर लिएर आउनेछु भन्छ। फरिद पनि मान्छ र उनीहरू जान्छ। मुवाको घर नजिक पुगेपछि उनीहरूले थाहा पाउँछ मुवाको आमा आइसकेकी छिन् भनेर। त्यसैले मुवाले मुनिलाई बाहिर बस्न लगेर ऊ भित्र जान्छ। भित्र गएपछि मुवाले देख्छ त्यहाँ निक्लस पनि आएको हुन्छ।
निक्लसले मुवालाई मन पराउने गर्छ। मुवाले निक्लसलाई रुममा बोलाएर लान्छिन्। मुनिले उनीहरूलाई बाहिरबाट देख्छ। ऊ घरभित्र जान्छ। त्यहाँ मुवाको आमाले उसलाई देख्छ। तिमी को हो भनेर सोध्छिन्। मुनिले भन्छ, म मुनिर हो र म मुवासँग आएको भनेर हात मिलाउन खोज्छ। तर मुवाको आमा पर पर हुन्छ। उसले मुवालाई बोलाइदिन्छिन्। मुवा र निक्लस बाहिर आउँछ। मुनिले सोध्छ, तिमीले उसलाई किन किस गर्यौ भनेर। निक्लसले भन्छ, म उसको बोयफ्रेन्ड हो। मुवाले होइन, ऊ मेरो बोयफ्रेन्ड होइन भन्छ। त उता मुवाको आमाले पुलिसलाई कल गर्दै गरेकी हुन्छ, यहाँ एकजना सुकुम्बासी आएर जबरजस्ती गर्दैछ भनेर। मुनिले मुवालाई उसको आमातिर देखाउँदै भन्छ, उहाँले यो के गर्नुभएको, जबकि मैले केही पनि गरेको छैन भनेर। निक्लसले मुवालाई हात लगाउँछ र मुनिलाई पनि ठेलिदिन्छ। मुनिले एक पन्च दिएर निक्लसलाई ढालिदिन्छ। मुवाले मुनिलाई कराउँछ, यो तिमीले के गरेको भनेर। मुनिले भन्छ, मैले तिमीलाई प्रोटेक्ट गरेको हो। मुवाले भन्छ, होइन, तिमीले मलाई डराउन खोज्दैछौ। मुनिले भन्छ, म ठिक थिएँ, तिमी मसँग लज्जित छौ, तिमी यसलाई स्वीकार्न सक्दैनौ, तिमी पनि अरू जस्तै रहेछौ भनेर त्यहाँबाट जान्छ। उता फरिदले थाहा पाइसकेको हुन्छ ऊ झगडा गरेर आएको छ भनेर। के भएको हो मलाई भन भनेर फरिदले भन्छ। मुनिले जवाफ फर्काउँछ, तिमी मेरो अभिभावक होइनौ र म बच्चा पनि होइन भनेर। उसले फरिदलाई मुखमा जे आयो त्यही भन्छ। फरिदले एक झापड लगाइदिन्छ। खासमा फरिदले उसको बाउसँग बाचा गरेको थियो, उसको ख्याल राख्ने भनेर, उसको सुरक्षा गर्ने भनेर। मुनिरको बानीले फरिद वाक्क भइसकेको हुन्छ र जे गर्नु छ गर भनेर उसको खुसी छोडिदिन्छ। मुनिर पनि त्यहाँबाट निस्केर जान्छ र त्यही पुरानो घरमा गएर बस्छ। तर फरिदले आफ्नो बाचा र कर्तव्य भुलेको थिएन। उसले मुनिरलाई आफ्नै छोरा जस्तै मान्ने पनि गर्थ्यो। त्यसैले ऊ मुनिरलाई खोज्न निस्कन्छ। मुवा जङ्गलतिर जाँदै गरेकी हुन्छ। त्यही बेला पुलिस आइपुग्छ र मुवालाई फर्काएर घरमा लान्छ। पुलिसले मुवालाई मुनिरको बारे सोध्छ। मुनिर कहीँ देखिरहेको छैन। ऊ माइग्रेसनको बोर्ड मिटिङमा पनि होइन। उसको रेसिडेन्सी पर्मिटको एप्लिकेसन पनि रिजेक्ट भएको छ। तिमी उसलाई चिन्छौ, ऊ अहिले कहाँ छ भनेर सोध्छ। मुवाले भन्न मानिरहेको हुँदैन। उनीहरूले भन्छ, मुवा हामीलाई मद्दत गर र उसलाई पनि मद्दत गर भनेर। उनीहरूलाई मुवाले मुनिर बस्ने ठाउँमा लगेर जान्छ। मुवा अगाडि अगाडि र पुलिस पछाडि। पहिले त मुवा मात्र त्यो घरमा जान्छ। मुनिले तिमी यहाँ किन आएको हो भनेर सोध्छ। मुवाले म तिमीलाई माया गर्छु, त्यसैले तिमी भएकोमा आएको छु भन्छ। उनीहरू किस गर्दै इन्टिमेट पनि हुन्छ। पुलिस र फरिद पनि बिस्तारै त्यो घरको नजिक आउँदै गरेको हुन्छ। केही बेरपछि पुलिस आएर ढोका ढकढकाउँछ। मुवाले मुनिलाई सम्झाउँछ, तिमी पुलिसको अगाडि आत्मसमर्पण गरिदेऊ। मुनिले तिमीले बोलायो भनेर भाग्न खोज्छ। मुवाले सम्झाइरहेको हुन्छ, तिमीलाई केही हुँदैन, अहिले तिमी गयो भने तिमीले अझै चान्स पाउनेछौ भनेर। तर मुनिरले मान्दैन। मुनिर एउटा सानो ठाउँबाट बाहिर निस्कन खोज्छ। पुलिसहरूले ढोका फुरेर भित्र आउँछ। त्यही बेला फरिद पनि आउँछ। उसले टेबलमा भएको छुरी उठाउँछ। उसले देख्छ मुनिर निस्कन खोजिरहेको हुन्छ। तब उसले भाग मुनिर भाग भन्न थाल्छ। मुनिर निस्केर भाग्दै गरेको हुन्छ। यता पुलिसले फरिदमाथि गोली चलाइदिन्छ र फरिदको त्यही मृत्यु हुन्छ। गोली चलेको आवाजले मुनिर फर्केर त्यहीँ आउँछ र उसलाई पनि पक्रिन्छ। मुनिर फरिद फरिद भन्दै कराइरहेको हुन्छ। यो सब मुवाले पनि हेरिरहेकी हुन्छ। अब मुनिरलाई पुलिसले लगेर जान्छ। ऊ कराइरहेको हुन्छ। उसलाई लगेर कारभित्र राख्छ। मुवा दौडेर मुनिर भएतिर आउँछ, तर बिचैमा अर्को पुलिसले उसलाई जान दिँदैन। म उसलाई मात्र गुड बाई भन्छु, मलाई एकपटक छोडिदिनुहोस् भनेर रुन्छ, तर पुलिसले जान दिँदैन। यो मुनिले पनि देखिरहेको हुन्छ। मुवाले पनि अहिले आएर थाहा पाएकी हुन्छ अब उसको भेट मुनिरसँग हुँदैन भनेर, किनकि उसलाई उसको देश पठाइदिनै हुन्छ। त्यसपछि मुनिलाई लगेर जान्छ। गाडीमा उसले फरिदलाई सम्झेर रुँदै जान्छ, किनकि उसको फ्यामिली बितेपछि उसको नजिकको आफ्नो भन्ने नै फरिद थियो। त्यो पनि उसको मृत्यु भइसकेको हुन्छ, मात्र उसैको लागि। अब समय निकै बितिसकेको हुन्छ। त्यही जङ्गलको तालमा मुवा, निक्लस र एउटा बच्चा आउँछ। मुवा र निक्लसले बिहे गरिसकेको हुन्छ। मुवाले सानो बच्चालाई तालको छेउमा लगेर सोध्छे, यो ठाउँ मन पर्यो भनेर। बच्चाले या भन्छ। मुवाले बच्चालाई भन्छ, तिम्रो बाउले पनि यो ठाउँ धेरै मन पराउने गर्थे। यसको मतलब त्यो बच्चा मुनिरको थियो र मुभी पनि यही सकिन्छ।